स्वागत छ पिके सर हजुरलाई।
हजुर नमस्ते।
प्रकृति संरक्षण सागर्माथा आरोही विश्व कृतिमानी व्यक्ति।
हजुर
आज बाटोमा देख्दैछु हजुर जहाँ जे होस् एउटा बिरुवा पनि बोकेर जानु हुँदैछ होइन, खोटाङ्ग यात्रामा।
हजुर।
यो बारेमा थोरै तपाईँले भन्नुहोस् न।
होइन, अब अहिले म त जहाँ जाँदा पनि प्रकृति नै भनेर हिँड्ने हो र जहाँ जान्छु म त्यहाँ बिरुवा इभन पहिले रोपेको भए पनि म जहाँ जान्छु रोपेकै हुन्छु। जस्तै खोटाङकै कुराहरू मैले ऐँसेलु खोर्कामा पहिले नै त्यतातिर रोपिसकेको छु, खोटाङ जिल्लाको कुरा गर्दाखेरि। र पुरै अब देशव्यापी रूपमा नै हरेक जिल्लामा प्रायः म पुगेकै छु। त्यति मात्रै नभएर विदेशतिर पनि उता अफ्रिका, तान्जानिया, केनिया त्यतातिर पनि मैले त्यहाँको व्यक्तिहरूसँग चाहिँ यसरी नै बिरुवाहरू जहाँ उपलब्ध हुन्छ र पहिले नै म जानुभन्दा अगाडि अब नेपालबाट त्यहाँ ल्याएर आउनु सम्भव छैन, त्यसले गर्दा तपाईँहरूले यो चाहिँ उपलब्ध गराउनु भनेर म अहिले अगाडि नै भनेको हुन्छु। तर यो चाहिँ सम्भव भएकोले गर्दाखेरि अब अहिले काठमाडौँबाट खोटाङतिर जाँदैछु, त्यसले गर्दा यो एउटा जनचेतना अभिवृद्धिको लागि खास गरी र यो एभोगाडोको बिरुवा यसलाई चाहिँ खोटाङमा लगेर रोप्दैछौँ र यसले चाहिँ विशेष सन्देश प्रवाह गर्नुको लागि हो होइन। यो चाटै हेर्दाखेरि एउटा बिरुवा भन्ने गएको, तर मैले जीवनकालै यसमै बिताइराखेको छु। हजुर
तपाईँको जुन यात्रा त्यति सजिलो त छैन, काठमाडौँदेखि खोटाङको यात्रा होइन, त्यसमाथि अब यो बिरुवालाई बचाएर लानुपर्नेछ होइन, कतिको गाह्रो भइरहेछ हजुरलाई?
हजुर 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 हजुर, एकदमै जोगाएर यति बेला हिँडिरहेको छु। होइन, गाह्रो छैन, किनभने हरेक काम गर्दाखेरि त्यो गाह्रो र सजिलो सम्झिने आफै हो।
एकदमै गाह्रो छैन।
त्यसले गर्दा म चाहिँ कुनै कुरालाई गाह्रो भनेर त्यति ठान्दिनँ, मेरो लागि सजिलै हो। जस्तोसुकै कठिनै अवस्था अथवा जसुकै गाह्रो भयो भने अब सासै गए पनि त्यतिसम्म पनि म हाँसेर बस्नु सक्ने क्षमता बनाइसकेको मान्छे, त्यसले गर्दा मलाई त्यस्तो गाह्रो।
तपाईँ साँच्ची नै उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ होइन, कहिले हतोत्साहित नहुने, जीवनदेखि नआतिन्ने, सुखमा नमातिन्ने, दुःखमा नआतिन्ने भन्ने व्यक्ति तपाईँ पनि हो है।
हजुर।
मैले नजिकबाट देखेको चिनेको होइन।
हजुर
र जुन खोटाङमा तपाईँहरू जुन उद्देश्यले जानुहुँदैछ होइन, त्यहाँ अझै बाँकी कुरा त्यहाँ निस्केला होइन।
हजुर हजुर। त्यहाँ
अनि तपाईँको साथमा यहाँ अरू व्यक्तिहरू पनि देख्दैछु है।
हजुर। तपाईँ आफै पनि हुनुहुन्छ र अरू पनि आउँदै हुनुहुन्छ।
हजुर हजुर, म उहाँहरूलाई पनि जोड्नु चाहेँ फ्रेममा होइन। अनि हाम्रो अब यहाँ हुनुहुन्छ, उहाँको पनि थोरै म परिचय दिन्छु। उहाँ चाहिँ हाम्रो राप्रपाका एउटा इमान्दारी व्यक्ति, नेता होइन, राप्रपाले साँच्ची नै गर्व मान्नुपर्ने व्यक्ति। जिन्दगीको उतार चढावमा कतिपय व्यक्तिहरूले पार्टी छोडेर होइन फेरबदल गरे, तर जस्तो अवस्थामा पनि पार्टीदेखि कहिले पनि नछोडेर इमान्दारी अनि निष्ठतापूर्वक पार्टीसँग इमान्दारी काम गर्ने व्यक्ति अनि नेता हुनुहुन्छ मोतीचन्द्र राई।
नमस्कार।
हजुरलाई स्वागत छ।
नमस्कार यहाँलाई पनि।
अनि आजको यो यात्रा कस्तो रहँदैछ? खोटाङ जानुहुँदैछ है,
मलाई सर्वप्रथम त यो हाम्रो खोटाङको यात्रा आफ्नै घर हो र घर जाँदा त्यत्तिकै म आफै खुसी छु। र यसमा म अति खुसी चाहिँ किन पनि छु भन्दाखेरि हाम्रो यो चाहिँ यो प्रकृति प्रेमी अथवा पूजक भनौँ न होइन, हाम्रो पिके सरलाई साथमा लिएर जान पाउँदाखेरि अत्यन्तै खुसी छु। यसमा हाम्रो प्रेम सर हुनुहुन्छ होइन, र उहाँको साथमा जान पाउँदाखेरि र आफ्नो जन्म घर फर्किन पाउँदा खुसी लागेको छ। र हामीले उहाँ पिके सर जस्तोलाई खोटाङमा लगेर जानु नै हामी खोटाङवासीको चाहिँ गौरवको कुरा हो, किनभने उहाँ विश्वको धेरै मुलुकहरूमा घुमेर संरक्षण गरिसक्नु भएको छ र खोटाङलाई पनि, खोटाङको जनताको लागि पनि केही गरिदिनुहुन्छ कि भन्ने आशा लिएको छु मैले। र अब योभन्दा बढी त अब गाउँमा गएर निरीक्षण गरेर नै उहाँले अवलोकन गरेर नै हेर्नुहुनेछ र हामीले हेर्नेछौँ। र साथमा हाम्रो मिलन सागर राई हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यो जुन भूमिका निभाइदिनु भयो, हामी सबैलाई जमघट गर्नेमा मौका दिनुभयो, यसको लागि चाहिँ मिलन सागर राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। बाँकी हाम्रो छँदैछ।
धन्यवाद सर। हजुर।
र यसरी नै म यो फ्रेममा फेरि जोड्नु चाहेँ होइन, जुन अभियानको संयोजक प्रेम खड्का हुनुहुन्छ, उहाँ पनि एउटा समाजसेवी, एकदमै निष्ठतापूर्वक गाउँमा केही गरौँ, गाउँलाई केही दिउँ भनेर अगाडि बढ्नुभएको छ। प्रेमजी कस्तो छ?
हजुर हजुर ठिक छ।
ल अब यो यात्रा अगाडि बढ्दैछ, खोटाङको यात्रा होइन, तपाईँलाई कस्तो लागिरहेछ? गाह्रो त छँदैछ चिसोमा होइन बाइक चलाउनु।
मलाई गाह्रो पनि छैन, खास मैले त एकदम खुसी भएरै जाउँ भनेर सबैलाई भनेको हो होइन। त्यसमा साथसाथमा विश्वविख्यात पिके शेर्पा दाई हुनुहुन्छ, मोतीचन्द्र दाई हुनुहुन्छ होइन। अनि उहाँहरूलाई हाम्रो ठाउँसम्म पुर्याउनलाई अब त्यही खुसी छ सबभन्दा। उहाँहरू हाम्रो ठाउँमा पाइला टेक्दै हुनुहुन्छ पहिलोचोटि होइन, सबैभन्दा खुसी त्यही छ।
धन्यवाद प्रेमजी तपाईँलाई पनि। हाम्रो यात्रा अब यति बेला होइन धुलीखेलको बाटोमा आइसकेका छौँ धुलीखेलमा, र यहाँदेखि हामी निरन्तर जानेछौँ र बिचमा समय रहेमा हामी केही कुरा अपडेट गर्नेछौँ। सबैजनालाई धन्यवाद।
धन्यवाद।